Hello guys, how are you? I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। भर्खरै कति बज्यो, 5 बज्न थाल्यो होइन। कामबाट भर्खरै आएको। अनि आज चाहिँ सानो इन्सिडेन्ट भयो होइन। त्यो इन्सिडेन्टको बारेमा यसो अलिकति तपाईँहरूमा सेयर गरौँ कि भनेर सानो भिडियो बनाउँदैछु। इन्सिडेन्ट कस्तो भयो भन्दाखेरि भर्खर भर्खर नेपालबाट लन्डन आउँदै गरेको एउटा भाइको इन्सिडेन्ट हो। त्यो भाइ चाहिँ रहेछ दाङको होइन। अस्ति 4 तारिकमा उसको फ्लाइट थियो। अनि उसले चाहिँ मलाई लगभग 4 तारिकभन्दा लगभग 1 तारिकमातिर नै कन्ट्याक्ट गरेको थियो होइन। अनि कन्ट्याक्ट चाहिँ कहाँबाट पाएछ भन्दा उसलाई कन्ट्याक्ट चाहिँ कन्सल्टेन्सीले दिएको रहेछ। अनि मेरो साथीले दिएको रहेछ भनौँ न, मेरो साथी कन्सल्टेन्ट हो। अनि उसैले चाहिँ कन्ट्याक्ट दिएको रहेछ। अनि उसले चाहिँ मसँग युकेको बारेमा यताउता कसरी के गर्ने दाइ भनेर चाहिँ सबै कुरा यसो सल्लाह लिइरहेको थियो होइन। मैले पनि सबै कुरा सल्लाह अनुसारै मैले सबै कुरा एक्सप्लेन गरिदिएँ होइन। यस्तो हुन्छ उस्तो हुन्छ, यो हो त्यो हो भनेर सबै कुरा भनिदिएँ। भनिसकेपछि चाहिँ रुम खोजिदिनु पर्यो अनि रिसिभ गर्न पनि आउनु पर्यो दाइ यताउता भन्दै थियो। ओके that's fine होइन, मेरो पनि काम थिएन त्यो दिन। अनि हुन्छ म आउँछु, खासै समस्याको विषय भएन होइन। आफूले अब जानेको र सक्दो कुरा त होइन दिन सकिन्छ नि त, हेल्प नै त हो भन्ने खालको धारणाले चाहिँ मैले ओके चाहिँ भनेको थिएँ होइन। अनि उसले चाहिँ यताउता बुझ्यो होला अरू पनि ठाउँमा। यताउता बुझ्दाखेरि चाहिँ उसलाई अब 10-15 पाउन्ड चाहिँ सस्तो लागेछ अन्तबाट होइन, रुमहरू यताउता सब सस्तो लागेछ। अनि त्यसपछि उसले चाहिँ मलाई के भन्यो भन्दाखेरि मेरो यता कलेज नजिकै एकोमोडेसन फिक्स भयो, आफन्ती के अरे अलि चिने जानेकै हुनुहुँदो रहेछ, आफन्ती जस्तै हुनुहुँदो रहेछ यताउता भनेर मसँगबाट टार्यो होइन। अनि टारिसकेपछि ठिक छ त, राम्रो हो नि त, अब कलेजको इन्भाइरोमेन्टमै अब एकोमोडेसन फिक्स भइसकेपछि त उसको एक्सपेन्सेस पनि अलिकति कम हुने भयो होइन। अब लन्डनमा अब मन्थली एक्सपेन्सेस कसरी कम गर्न सकिन्छ त्यति नै धेरै पैसा सेभ त हुने हो होइन। राम्रो भयो भन्ने सोचेँ मैले, पोजिटिभ सोचेर ठिक छ राम्रो भएछ भनेर चाहिँ त्यत्तिकै छोडिदिएँ होइन। अनि त्यसपछि आज चाहिँ म 7:30 बजीतिर, 7 बजीतिर, 7:30 बजीतिर काम गएको थिएँ। 9 बजीतिर उसले कल गर्यो। अनि आएको त 3-4 दिन भइसकेको थियो। अनि कल गर्यो। कल गरेपछि ल दाइ म त यहाँ त बस्नै सकिनँ, यहाँ त रुम पनि फिक्स भएन, केही पनि भएन, गन्जागोल तरिकाले राखिदिएको छ, रुम पनि कहाँ हो के हो के अत्तो पत्तो नै छैन, म त बसिनँ, मलाई त तपाईँले भनेको ठाउँमा सारिदिनु न, कसरी हुन्छ यताउता भनेर दुःख व्यक्त गर्न थाल्यो होइन। अनि लन्डनमा चाहिँ कस्तो छ भन्दाखेरि एक्चुली झन्डै डिपोजिट चाहिँ उसले पाएछ है, डिपोजिट दिएको पैसा चाहिँ उसले रिटर्न पाएछ। त्यो चाहिँ एकदम प्लस पोइन्ट हो, किनकि यहाँ त दिएको पैसा पनि फिर्ता पाउन अलिकति गाह्रो खालको ठाउँ हो क्या यो। अनि पाएछ है, त्यो चाहिँ गुड भयो। अनि उसले चाहिँ मलाई त्यसरी एक्सप्लेन गर्यो होइन। अनि भाइ यार तिमीले त आफन्ती हो, रिलेटिभ्स हो यताउता भनेर चाहिँ गफ हानेको थियौ, त्यो फेरि त्यो गफ चाहिँ किन हानेको नि भनेको। दाइ 10-15 पाउन्ड तपाईँले भनेको र अनि यता कुरा गर्दाखेरि 10-15 पाउन्ड चाहिँ अलिक सस्तो पाएँ, अनि त्यो भएको भएर मैले यतापट्टि लगाएको गल्ती गरेछु दाइ यताउता भन्यो होइन। मलाई अचम्म लाग्यो। तर साँचो कुरा गर्दाखेरि चाहिँ कस्तो कुराको विश्वास नगरे के, त्यो साँचो कुरा पच्नलाई अलिकति गाह्रै हुँदो रहेछ जस्तो फेरि पनि फिल भयो मलाई होइन। यस्ता कुरा त जानेकै कुरा हो, पहिल्यैदेखिबाट सिकेका कुरा हुन् यी त होइन, सबै कुरा बुझेका कुरा हुन्। तर फेरि पनि त्यस्तै घटना घट्यो। जब मैले यथार्थ होइन सबै साँचो साँचो कुरा नलुकाइकन ट्रान्सप्यारेन्ट गराइदिएको थिएँ, तैपनि कस्तो हुन्छ नि बिलिभै नगरे भने के।
अनि अहिले पऱ्यो, अब परेपछि त अब सम्झिनु पऱ्यो नि त होइन। अनि दुःख परेछ। त्यसपछि मैले चाहिँ यताउता कन्ट्याक्ट गरेर अनि त्यहाँबाट उसलाई चाहिँ अर्को ठाउँमा सिफ्ट गरिदिएँ राति नै, उबर बुक गराएर। अनि केटाहरू 3 जना रहेछन् दुःख पाएका, अनि 3 जनालाई नै अर्को ठाउँमा सिफ्ट गराइदिएँ। अनि त्यस्तो व्यक्त गरिरहेको थियो। त्यही भएर अब जसले आफ्नो तरिकाले होइन आफ्नोपन देखाएर चाहिँ सजेस्ट गर्छ नि, त्यो सजेस्ट मान्नुपर्छ कि। अनि बाई the way सबै नेपालीहरूलाई नै म के भन्न चाहन्छु भने होइन, अरे यार अलिकति मेहनत गर होइन, भनिदेऊ न, ट्रुथ भनिदेऊ, धोका नदेऊ न, खाऊ खान त होइन। अब यहाँ त चलनै छ 50-60 पाउन्ड खाने, लिन गएको पनि 50 पाउन्ड खाने यताउता भन्ने चलनै रहेछ होइन। लिन जाँदा पनि खर्च हुन्छ नि त। अब जोन 1 देखिबाट उहाँ जोन 5 6 4 5 पुग्दाखेरि त अलिकति बेसी खर्च नै हुन्छ होइन। लिग न, तिम्रो खर्च कति हुन्छ लिग, तिमीले सर्भिस दिएछौ भने चार्ज पनि गर होइन, ठिक छ। तर त्यस्तरी धोका नदेऊ भनेर अलमल्ल नपार्देऊ होइन, कहाँ जाने के गर्ने कसो गर्ने भनेर जुन एक्सपेक्टेसन बोकेर आइरहेको हुन्छ नि, त्यो एक्सपेक्टेसन नै फर्स्ट इम्प्रेसनमै तिमीहरूले यस्तो गरिदियो भने त अनि त्यो भर्खर +2 पास गरेका भाइ बहिनीहरूको दिमाग के हुन्छ र भने, नर्मल त हो नि, एकदम कमल हुन्छ। अनि फर्स्ट इम्प्रेसनमा यसरी धोका दिने नेपालीले नेपालीलाई भने त अनि कसलाई विश्वास गर्ने हो? विदेशको ठाउँमा बाबुआमा छोडेर आएका हुन्छन्, आफ्ना आफन्तीहरू छोडेर आएका हुन्छन्, सबै कुरा भुलेर नेपाली त छन् क्यारे भनेर अनि त्यत्रो आशा बोकेर आएका हुन्छन्। अनि त्यस्तो तरिकाले व्यवहार देखाइदिन हुन्न क्या वास्तवमा भन्ने हो भने होइन। खाने चलनै छ, खाँदा केही फरक पर्दैन, तर यथार्थ भनेर खाने गर न होइन। यसमा यति खाएको छु, यस्तो हो उस्तो हो, यसो यसो चलन छ, यति यति मैले लिगेँ है भनेर देऊ है मलाई यसरी भनेर चाहिँ लिग न, खाऊ न, केही फरक पर्दैन। उनीहरूलाई भन्दा कुल डाउन हुन्छ नि त, उनीहरू पनि कुल हुन्छ नि त, हो यसरी यसरी भनेर यथार्थ बोलेर चाहिँ खायो है भन्ने खालको हुन्छ नि त। त्यो भएको भएर चाहिँ बी ट्रान्सप्यारेन्ट के गाइस होइन, दुःख नदिउँ क्या, किन दुःख दिने फोक्कटको? हामीले यदि दुःख गरेर कमाएर त पुगेको छैन मान्छेहरूलाई, अनि अब त्यो 2-4 हजार ठगेर आएर चाहिँ कति दिन पुग्छ र हो? पुग्दैन हो। त्यो 50-60 पाउन्ड त ल 2-4 जना बसेछ भने त्यही एक महिनाको ग्रोसरिज पुग्ने होला तिमीहरूलाई, होइन भने किन हुन्छ अर्को महिना पनि फेरि अर्कोलाई ठग्छु भनेर चाहिँ हिँड्ने। तिमी एकचोटि ठगिएन त्यसपछि थाहा हुन्छ कि कस्तो हुन्छ भने पीडा भन्ने कुरा, ठगिएपछि थाहा हुन्छ। अरूलाई ठग्नु त मजा आउँछ होइन, आफूलाई आफू नै ठगिएपछि अनि त्यसपछि बल्ल ओहो यस्तो चोट पर्दो रहेछ भन्ने हुन्छ। त्यो भएर प्लिज स्क्याम गर्न नखोज क्या कसैलाई पनि यार। सक्छ अरूलाई गर न, सक्छौ अरूलाई गर्न, नेपालीले नेपालीलाई किन स्क्याम गर्छौ? नेपाली बाहेक अरूलाई गरेर देखाउ त, तिमीलाई ढुट्टो पारिदिन्छन्। त्यही भएर स्टप डुइङ स्क्याम के प्लिज। अनि त्यो भाइलाई चाहिँ त्यस्तो भयो है, त्यो इन्सिडेन्ट चाहिँ कसैलाई नपरोस् होइन। अब कोही आउँदै हुनुहुन्छ, केही सजेसन चाहिएको छ भने होइन कन्ट्याक्ट गर्नुहोस्, ओपन सजेसन दिने हो होइन। यस्तो हुन्छ उस्तो हुन्छ, यो तरिकाले गर्नुहोस्, यो तरिकाले नगर्नुहोस् भन्ने खालको कुराहरू गरिन्छ होइन। एकदम ट्रुथ बोलिन्छ कि, झुटो बोलिँदैन, दुःख दिन्न, बरु आफूले दुःख पाइन्छ होइन केही हदसम्म, तर अरूलाई दुःख दिन खोजिन्न क्या हामीले, त्यस्तो हुन्छ। त्यो भएको भएर प्लिज कसले चाहिँ कुन तरिकाले बोलिरहेको छ, कुन तरिकाले एक्सप्लेन गरिरहेको छ होइन, स्क्याम गर्ने मान्छेहरूको त्यो शैलीबाट चिनिहालिन्छ नि भने कि किन स्क्याम हुने मान्छेहरू पनि अलि अलर्ट हुनुपर्ने, कसले कस्तो त्यो तरिकाले एक्सप्लेन गरिरहेको छ, कस्तो मान्छेले चाहिँ मलाई कन्ट्याक्ट दिएको हो, कस्तो मान्छेसँग म अहिले बोलिरहेको छु, हो यो मान्छे राम्रो मान्छेले कन्ट्याक्ट दिएको भने त राम्रै हुन्छ नि त, तपाईँ राम्रै ठाउँमा पर्नुभएको छ नि त होइन। एउटा कन्सल्टेन्टले त यार तपाईँलाई नराम्रो ठाउँमा पुऱ्याउँदैन नि त। जे भए पनि तपाईँलाई कसैले कन्ट्याक्ट दियो ल ठिक छ होइन, इफ त्यसले स्क्याम गर्यो भने पनि तपाईँले त त्यो कन्सल्टेन्टसँग कुरा गर्न सक्नुहुन्छ नि त, तैँले दिएको मान्छे त यस्तो फ्रड निस्क्यो, यस्तो फ्रड गर्यो मलाई भनेर भन्न सकिन्छ नि त होइन। जवाब दिएको हुन्छ त, एउटा कोही मान्छे त छ तपाईँलाई रेस्पोन्स गर्ने भन्ने हुन्छ नि त होइन। तर तपाईँ त त्यो तरिकाले फस्नु चाहिँ भएन होइन। आउँदै गर्नुभएको मान्छेहरू पनि बाई the way careful चाहिँ हुनुपर्छ होइन। केयरफुल नभइकन विदेशमा त त्यही त हो, नेपालीले नेपालीलाई ठग्छ, अब अरूसँग ठगिनु त झन् स्वाभाविक भइहाल्यो। स्टे सेफ गाइस होइन। केही इन्फर्मेसन चाहिन्छ भने feel free to contact me. राम्रो तरिकाले इन्फर्मेसन दिन्छु मैले सबै कुराको, त्यसमा चाहिँ टेन्सन लिनै पर्दैन होइन। बिलिभ गर्न पनि सिकौँ, तर कस्तो लुपबाट आइएको छ भन्ने कुरा पनि बुझ्न जरुरी छ होइन। Stay safe, stay healthy guys, thank you.